Hello guys, welcome back my YouTube channel. फेरि पनि आइसकेको छ नयाँ भ्लगमा हामी। ओहो, लाइटरको साथ छाडेको जस्तो अवस्था छ। ए, यही रहेछ। हामी चाहिँ गाइज आज चाहिँ अफरोडिङ ट्राई गर्न लागिरहेको छु होइन। हामी चाहिँ आज चाहिँ फोन मैले फेरि त्यो होइन हुन्छ नि पठाउ गर्ने किमा राखिदिएको छ, तर यो लास्टै लुज भइरह, हल्लिरह, अहिले फोन झर्छ कि भन्ने के पनि लागिरहेको चाहिँ छ होइन। अलिकति यति हुनुपर्ने थियो यो होइन। यस्तो अफरोडिङ चाहिँ खास गरी ट्राई त गर्नु हुँदैन होइन त दाइ?
बोक्रो बाबा चाहिँ हुने है। यसले त झार
अब चाहिँ हामी यहाँबाट चाहिँ अफरोडिङ छ। अफरोडिङ त्यति लामो बाटो त होइन, कति 2-3 मिनट, 5 मिनट, 5 मिनटको त्यस्तै बाटो छ अफरोडिङ।
2 मिनट होला।
अब बनाउँछु भ्लग। आज चाहिँ हामी यसो अब कामसाम नभएर यसो भ्लग बनाउन आएको। अब भ्लग पनि नहालेको धेरै भएको थियो। अब एकैचोटि मैले केटाहरूलाई 6 तारिकको भ्लग आउँछ भनेको थियो। अब आजको यो भ्लग आउँछ अनि 6 तारिक आउँछ। आज कति तारिक भइसक्यो? आज 4 हो, 4 भइसक्यो। भोलि पर्सिको दिन फेरि अर्को नयाँ भ्लग आउँछ।
यसो साथीभाइहरू हेर्नु होला, सब्सक्राइब गरिदिनु होला होइन।
जोइन भएर होइन सब्सक्राइब गरिदिनु होला होइन। नुहाउने टाइम भएको जस्तो नि लागिरहेको छ होइन। यहाँदेखि चाहिँ होइन अफरोडिङ छ उता। अफरोडिङमा फेरि एनएस अफरोडिङको लागि ठिक हो कि होइन भन्ने कुरा हामीलाई खासै अनुभव छैन, त्यही पनि हेरौँ है। स्कुटी त आइरह है। आज चाहिँ यहाँ दाइ र म छु। दाइ यता क्यामेरामा आउनु न हौ, कता गयो दाइ? यो त फिनफिन घुमे घुमे छ त नि दाइ। यो कस्नुपर्ने भन्दा यो त यस्तो घुमिएको रह हौ।
यो अलि लुज भएछ, तिम्रो मोबाइल छोडिदिएला भन्ने टेन्सन लाग्यो।
यो जाने लुज, अलि लुज होइन, धेरै लुज, धेरै लुज भएछ। ओहो, यो त फिनफिन घुमिरहेको छ गाइज। यसरी घुम्यो भने त अहिले बाटोमा दुःख पाउँछ। यत्तिको हुनुपर्ने हो। यत्तिको त चाहियो होला नि त है भ्लगमा। अब गाइज चाहिँ एकैछिनमा स्टार्ट हुँदाखेरि म भ्लग लगाउँछु। अहिले चाहिँ हाम्रो फोनको यो हल्का अब हल्लिन्छ होइन अफरोडिङ, यो मिलाएर अहिले म आउनेछु।
त्यो मिलाउनु पऱ्यो।
ल गाइज, हाम्रो चाहिँ अब भ्लग स्टार्ट भइसकेको छ। अब जान लागिरहेको छु यहाँबाट। अनि फाइनली फोन त अडाएको थियो, अब झर्न सक्छ, झर्छ कि जस्तो लाग्यो। यहाँदेखि उता अफरोडिङ हो। डेन्जर हल्लिने छ, हल्लिने छ फोन होइन। स्टार्ट भइसकेको छ। डेन्जर छ अफरोडिङ चाहिँ फेरि होइन। फोन त हल्लिएर झर्ने चालो जस्तो हुन्छ नि त। यहाँ बाटो चाहिँ यही हो। यो गलत बाटो आइसकेको छ हामी, गलत बाटो आइसकेछ, गलत बाटो आइसक्यो नि त दाइ। आमामामा, पुरा पछाडिको टायर त सबै बलुवै बलुवा छ नि त।
बलुवामा पर्छ। स्कुटी पछाडि तान्दैछ, बलुवामा लट्टै छिरेर तान्ने। तर भिडियो त लास्टै काम रहेछ हौ, लिक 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 काम रहेछ भ्लगमा चाहिँ होइन। आइपुग्यो दाइ। Oh my God! बाइकहरू कुदाउँदो रहेछ होइन, टाढै टाढो यस्तो डाँडा बाटो गाडी पछाडि पछाडि आउँदैछ होइन, त्यो अगाडि अगाडि जाँदैछु। डेन्जर छ बाटो चाहिँ। पछि पछि आउँदैछ। अफ रोडिङमा बाइक चलाउनुको मजै छुट्टै छ नि त। फेरि अलिअलि त रोटै पनि रहेछ, तर रोटै त हो भन्नु मिल्दैन, गाडी साडी त आउँदैन, बाइकहरू चाहिँ अलिअलि जान्छ। बाइकको हालत चाहिँ च्याप्चुप होला जस्तो होइन। यस्तो मलाई बाइक कुदाउनु त मन लाग्यो, तर फेरि डर लागेर बाइक चाहिँ कुदाएको छैन। त्यो उता पनि बाटो छ त, उता डेन्जर हल्लिने छ नि त। यस्तो जङ्गलमा चलाउनु पर्छ कि अनि पो मजा आउँछ त। हेर त, यो अन्त अफ रोडिङको मजा भनेको त ठङ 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 ठङ, तर टायर जान सक्छ फेरि यस्तोतिर चाहिँ सिसाहरू फ्याँकेको हुनसक्छ होइन। यस्तो डाँडै डाँडा चलाउनु मजा लाग्छ बाइक। आउँछ नि त। ओइ, अफ रोडिङमा चलाउनलाई होइन, पिचमा चलायो भन्दा दोब्बर मजा आउँछ क्या। त्यो डाँडा बिच हान्ने क्या हो, डाँडामा के छ?
पूर्णिमा दाइ उता कहाँ जाने हो त? एकछिन बसेर फर्किने, एकछिन बस्ने अनि फर्किने। ल जङ्गलमा आइसकेको छ हामी। हामी चाहिँ यहाँ अब यहाँ एकछिन बसेर फर्किनेवालामा छु। अर्को ठाउँ जानु नि कहाँ जानु। ल गाइस, हामी चाहिँ घुमेर अफरोडिङ गरेर यहाँ आइसकेको छ दाइ र म। हामी चाहिँ दुईवटा स्कुटी र होइन बाइकमा त्यो स्टार्ट अफ गरिदिनु दाइ। अब हामी यहाँ एकछिन बस्ने विचार छ। यहाँनिर बसेर चाहिँ हामी एकछिन बसेर पानी सानी खाएर अब चुरोट सुरोट खाएर फर्किनेवालामा छु। उता भन्नु मिल्दैन, एकछिन बसेर हामी फर्किनेवालामा छु। अब भ्लग चाहिँ यति हो। अब नेक्स्ट टाइम अब अलि राम्रो भ्लग ल्याएर आउँला। अहिले चाहिँ यसो अफरोडिङको के भन्छ अनुभव लिनको लागि बनाएको होइन त भ्लग।
अनि
जस अफरोडिङ चाहिँ होइन बब्बालाई मजा आउने रहेछ।
मैले त्यस्तो ठाउँमा नि स्कुटी हालिदियो मैले।
स्कुटी अब त्यो जाँदै नजाने ठाउँतिर नै हालिदिएको छ हामीले होइन। हामी चाहिँ यहाँ पुगिरह। अहिले चाहिँ ठ्याक्कै यो माथि चाहिँ मेन रोड छ। हामी चाहिँ यहाँ एकछिन बस्ने हो अनि फर्किन्छु। अनि सबैजनाले सब्सक्राइब गरिदिनु मेरो युट्युब च्यानललाई। अब नेक्स्ट भिडियो चाहिँ 6 तारिकभन्दा अब 2 दिनपछि आउँछ। यो चाहिँ आजको लागि थोरै भिडियो अपडेट मात्र हो गाइज। त्यही भएर सबैजनालाई thank you for watching. Have a nice day, bye bye, take care, subscribe my YouTube channel.